यदि तपाईँ दुई तीन पटक असफल भएर आफूलाई डिमोटिभेट बनाएर बसिरहनु भएको छ भने यो स्टोरी तपाईँको लागि। एउटा सुनसान घना जङ्गलमा एउटा ठुलो पत्थर थियो र त्यो पत्थरमाथि सधैँ एक थोपा पानी चुहिरहन्थ्यो, सधैँ चुहिरहन्थ्यो र त्यो चुहिरहने प्रक्रिया निरन्तर चलिरह्यो। एक वर्ष, दुई वर्ष गर्दा गर्दै दसौँ बीसौँ वर्ष, कति वर्ष भयो, तर त्यो पानीको थोपा चुहिरह्यो निरन्तर। र एक दिन त्यही एक थोपा पानीले त्यो विशाल पत्थरलाई नै फुटालेर दुई टुक्रा बनाइदियो। यहाँबाट सिक्न लायक कुरा यो छ कि हामी चाहे कुनै पनि फिल्डमा काम गरिरहेको किन नहोस्, त्यसमा निरन्तरता दिन जरुरी छ। यदि साँच्चीकै नै त्यो कुरामा सक्सेस हुनु छ र अब्बल बन्नु छ भने हामीले त्यो फिल्डमा निरन्तरता दिन जरुरी छ। यो भिडियो कस्तो लाग्यो र निरन्तरताको बारेमा तपाईँको के भन्नु छ कमेन्टमा लेख्नुहोला र यस्तै यस्तै नयाँ नयाँ मोटिभेसनल भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन बजाउन नभुल्नुहोला। धन्यवाद।